मान्छेबाट निर्मित यहाँ चाहिँ आकाश।
Everyone welcome back new vlog Saidai भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ हामी तिन भाइ चाहिँ घुम्न जाँदैछौँ है त। आज तिन भाइको चाहिँ घुम्न जाने प्लान चाहिँ छ। तपाईँहरूलाई कस्तो लाग्छ हेर्न सक्नुहुन्छ तपाईँहरूले। आज हामी जापानीहरूले कसरी खान्छन्, के गर्छन्, कस्तो गर्छन्, यो हानामी भनेको के हो भन्ने कुरा सबै कुरा यो भ्लगमा छ। तपाईँहरूले भ्लगलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला। हामी तिन भाइ छौँ, अब को को हौँ त्यसपछि तपाईँहरूले त्यो हेरिसकेपछि थाहा पाउनुहुनेछ। म चाहिँ यहाँ एक्लै कोठामा छु र भाइ चाहिँ अलिक तल छ अनि अर्को भाइ चाहिँ उता सेन्दाईतिर छ होइन। त्यही हो, आज नयाँ सालको सबैलाई शुभकामना दिँदै हामी चाहिँ त्यो अवसर सँगसँगै यहाँ कम्पनी पनि बिदा थियो, त्यो भएर हामी आज जाँदैछु। ल भिडियोलाई चाहिँ ढिला नगरी अगाडि बढाउन गइरहेको छ है त। ल
ल भन्छ त,
के भन्छ होइन, निकै त्यहाँ देखाइरह बुङ्गुर भनेर च्वाचेको मासु हालेर हुन्छ नि, तारे रे चिज रे होइन, नेगी मायो भनेर भने यस्ता परेका है। कोही तरुनी याकिसोबा कोही त्यहाँ एउटा अनुहारै नपरेको तरुनी पनि राखेर चाहिँ हेर्नु त्यसरी मजाले बुङ्गुरको मासु मजाले पोलेर राखेको छ।
यहाँ खानेकुराहरू
आहा भन्ने मान्छेहरू आउँछन् खान्छन् ओर्छन् है।
खाएर आएको रहेछ यहाँनिर।
तिर्नुपर्छ नि, कति पर्सेन्ट तिर्नुपर्छ कि आफ्नो पेपर हुन्छ त
ए
हेर्नु बास यो तरुनीहरू पनि यस्तो हुन्छन् है।
ल
यो चाहिँ आएर चुना लगाउने पैसा है, त्यस्तो हुन्छ।
बस यहाँ चाहिँ बिच बिचमा फेरि रफ सब त बोलिहाल्ने कि भाइको बानीको
होइन राजकुमार भन्ने चिन्नु भएको नि, नाके चिनेको छ नि, जापानको एउटा नाके छ नि, खासै नाक खासै गजिलो नभए पनि भाइरल भएको
नाके तिमीले त नाकेलाई जित्ला जस्तो।
नाकेलाई भने भाइरल। म नाके मतलब मैले युट्युब खोलेँ भए नाकेलाई म टप दिन्थेँ भनेर चाहिँ त्यो गफ दियो भने चाहिँ लाजै मर्दो हुन्छ भोलि मलाई लोसेर होइन। तर चाहिँ धेरै मिहिनेत, कडा मिहिनेत गऱ्यो भने चाहिँ टप्छ है त्यसलाई चाहिँ। मैले तपाईँहरूलाई आज देखाउन चाहिरहेको छु।
विशेष यो एकछिन एकछिन, आज हाम्रो माझमा चाहिँ एकदमै प्रखर वक्ता हुनुहुन्छ नेपालको। आज कस्तो लागिरहेको छ नयाँ वर्षमा यहाँ आउँदै गर्दा?
वास्तवमै भन्नुपर्दाखेरि चाहिँ हामी नयाँ वर्ष चाहिँ हामी नेपालीहरूले चाहिँ कस्तो गर्छौँ भने हामी चाहिँ रात्रि समयलाई चाहिँ एकदम चाहिँ भोज भतेर गर्ने, मिठा मिठाहरू कुराहरू खाने हामी होइन। अब रक्सी खानेले रक्सी खान्छन्, रक्सी नखानेहरूले अन्य पेय पदार्थहरू खान्छन्, ती खाएर चाहिँ नयाँ वर्षलाई हामीले चाहिँ मनाउने गर्छौँ। तर नेपालमा कस्तो भने नयाँ वर्षभन्दा अघिल्लो दिन पनि मनाउने, मनाइकन नयाँ वर्ष सघाएर भोलिपल्टसम्म मनाइदिने मान्छे पनि हुन्छन् होइन। तर चाहिँ यो अवसरलाई, यो समयलाई, नयाँ वर्षको समयलाई हामी नेपालमा नभए पनि त्यो समयलाई चाहिँ हामीले चाहिँ एकदम सँगालेर अँगालेर चाहिँ हामी चाहिँ जापानको चाहिँ एउटा अहिले साकुरा भन्ने छ, नेपालीमा भन्नुपर्दा पैयुँ हो होइन। यो पैयुँ नै पैयुँले फुलेको, फुल फुलेका, पैयुँ नै पैयुँ फुलेका चाहिँ हामी पार्कमा आएका छौँ। हामी हरिदाई साथमा हुनुहुन्छ क्यामेराकर्ता हरिदाई र एउटा मित्रजन हुनुहुन्छ एकजना रिजन, उहाँहरूसँगै चाहिँ हामी पैयुँ हेर्न आएको छौँ र एकदमै रमणीय दृश्य छ। यहाँ चाहिँ मान्छेहरू कस्तो हुन्छ भने यो पैयुँ हामीलाई चाहिँ कस्तो लाग्न सक्छ भने नेपालीहरूलाई चाहिँ पैयुँ चाहिँ रोपेर कोएनमा यसरी मजाले रोपेर हेर्नु, उहाँ स्कुलै पुरै छुट्टी दिएर है लम्पसार परेर उहाँ घुम्न आउनेहरू देखाउन सक्नुहुन्छ उहाँनिर।
के हो पैँ भने?
पैयुँ भने हाम्रो नेपालको यो फुललाई पैयुँ भन्छ नि त नेपालमा त। यस्तो हुन्छ नि जापानीहरूले काम लाग्ने त होइन नि, यिनीहरू स्कुलै बिदा दिएर छ त नेपालमा छैन नि, स्कुलै बिदा दिएर यसरी घुमाउनु देखायो हेर्नु त।
यसरी विद्यालय विद्यार्थीहरू पुरै विद्यालय भर्ना भएर
अनि यो चाहिँ यिनीहरूको चाहिँ यो बचत रे के, अब यति भइदिए भए एसी खोल्नु पर्थ्यो होला, जाडो भइदिए भए, घाम लाग्यो भए चाहिँ गर्मी हुन्थ्यो होला, फ्यान खोल्नु पर्थ्यो होला, त्यो चाहिँ बचत गरे अरे कि यिनीहरूलाई होइन।
यो चाहिँ यहाँ चाहिँ यसरी सदुपयोग गर्ने गर्दछ।
यसरी चाहिँ सदुपयोग हुन्छ होइन। यहाँ आउनु भने पैसा लाग्दैन, यहाँ चाहिँ पैसा लाग्दैन होइन,
हामीलाई देखाएर कस्तो सदुपयोग हो?
अनि हाम्रो प्रखर वक्ताको आज कुरा सुन्दैछ नि त आज।
पैसा लाग्दैन। तर यस्तै क्यामेराम्यान जस्तो खालको उनीहरूको मान्छे आयो भने चाहिँ पैसा लिन नै थाल्छ है, सुरु गर्न पनि बेर लाउँदैन। ऊ मान्छे ल्यापटप लिएर चट्ट लगाएर यसरी बसेको छन्, फोनमा कुरा गर्दै मजाले होइन। अब साना साना भाइ बहिनीहरू त्यति साना पनि छैनन्, भाइ बहिनीहरू पनि छन् मजाले है। यस्तो यो पानी पऱ्यो भने ओत लाग्नलाई ठाउँ पनि बनाइदिएको छ। कहिले हुन्छ हाम्रो देशमा विकास भनेर तपाईँहरू भन्नुहुन्छ भने त्यसको लागि हामी आफैले पहल भनेर आउन नि फेरि अहिले।
ल हामी चाहिँ अब एकछिन तलतिर जाँदैछु। आज विशेष गरेर नयाँ वर्षको हाम्रो के छ आज नयाँ वर्षमा केही
दाइ यही तलतिर यता तलतिरै हो भनेर कसरी प्रमाणित भयो? यता माथितिर नि हुनसक्छ।
के
यता
कस्तो
यो तपाईँ हामी यस्तो हेर्नु यताबाट उकालो उकालो छ नि, तर तपाईँले तलतिर भन्नु किन?
ए हामीबाट तलतिर
माथितिर नि हुनसक्छ। पूर्व पूर्व
पूर्व।
दिन्छु म त काटी।
ल हेर न सब विद्यार्थी के एकछिन सोध न, यिनीहरू किन आएको सोध न एकछिन मेरो भाइ सोध न। म आज के हो छुट्टी
घुम्न आयो भने पार्कमा किन आउँछन् होला?
छुट्टी लगेर आयो कि?
गएकोले लिएर आएको हो कि उनीहरूलाई?
ल भाइले चाहिँ कुरा गर्नु अब एकछिन हामी स्टप गर्छ र एकछिन हामी यहाँ चाहिँ यास्मी।
मेरो दाइ होइन।
ल यहाँ चाहिँ पानी यहाँ माथिबाट खस्ने बनाएर र यहाँ चाहिँ यस्तो बनाएको छ पार्कमा। आमामामामा
नुहाएर जाने हो?
ए नुहाएर जाउँ। ल हेर
जानु नि त, म भिडियो खिचिदिन्छु, तपाईँ त्यहाँ जानु।
यो धेरै वर्ष पहिला बनाएको हो यो, यस्तो एकदम हेर्दा एकदम रोमान्टिक खालको छ। आमामा बब्बाल।
हेर्नु हानामी हेर्नको लागि भनेर
ल साथीहरू, हामी चाहिँ आज नयाँ वर्षको मौका पारेर तिन भाइको भेट भएको छ र यहाँ चाहिँ हामी हानामी हेर्नको लागि आएका छौँ। र विशेष गरेर हाम्रो आज चाहिँ विशेष गरेर नेपालको चाहिँ नयाँ वर्षको अब उपलक्ष्यमा हामी सबैलाई चाहिँ
त्यो भनेको के हो? उपलक्ष्यलाई चाहिँ समेटेर हामी हानामी पनि हेर्न आएको छौँ।
शुभकामना दिन चाहन्छु। हामी तिन भाइ।
दाइ मेरो पनि है, दाइ मेरो पनि है, मेरो पनि शुभकामना।
हानामी भनेको के हो पनि त्यो पनि भन्ने नेपालीमा नि हानामी भनेको।
ल
अन्त हानामी भनेको के हो त्यो पनि भन्नु पऱ्यो नि त नि।
हानामी भनेको चाहिँ यहाँ फुल हेर्न आउने काम हो।
यो खासमा चाहिँ पयौँ है, हाम्रो नेपालमा चाहिँ पयौँ भन्छ। पयौँलाई चाहिँ यहाँ चाहिँ एकदमै चाहिँ यहाँ चाडपर्वको रूपमा मनाइन्छ।
एकदमै।
पयौँको चाहिँ एकदमै फुलहरू फुलेर वरिपरि होइन, त्यसको रुखमुनि बसेर खाने होइन, पिउने खाने, अब हग्ने चाहिँ गर्न पाइँदैन, पिउने खाने गरेर रमाइलो गर्ने कि एकदमै मजाले आफ्नै परिवारसँग मात्र, फेरि बाहिरतिर पाइएन होइन, परिवारसँग टक्क लगाएर एउटा पातलो तिरपाल ल्याएर ल्यात्त बिछ्यायो चट्ट बसेर।
अब भने love you my dear fans भनेर हगाई बाहेक सबै हुन्छ।
सो गाइज, तपाईँहरूले भिडियोलाई अन्त्यसम्म हेर्नुभएको छ। भिडियो कस्तो लागेको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र आगामी दिनहरूमा पनि कस्तो बनाउँदा राम्रो हुन्छ तपाईँहरूले सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। यदि तपाईँलाई सल्लाह सुझाव दिन मन लाग्छ भने तपाईँले साई दाई भ्लगलाई सबभन्दा पहिला चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ। यदि तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यदि तपाईँहरूलाई चाहिँ मेरो च्यानल मनपर्छ भने तपाईँहरूले लाइक बटन पनि थिच्नुहोला भन्दै आजको त्यससम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। Bye bye.